नेपालमा गाईजात्रा 17औं शताब्दीदेखि सुरु भएको हो। यसलाई सुरु गर्ने प्रताप मल्ल थिए। उनले आफ्ना छोरा चक्रवर्तीन्द्र मल्लको पुत्र शोकमा परी विह्वल भएकी रानीलाई सान्त्वना दिनको लागि आफ्ना भारदारहरूलाई दरबारको अगाडिबाट जात्रा निकाल्न आह्वान गरेका थिए। यसै अनुसार गाईलाई सिँगारेर मान्छेहरूले आफ्नो विभिन्न आकृतिका मुकुटहरू लगाएर झाँकीहरू निकालेर दरबारको मार्ग हुँदै गाईजात्रा निकाले। यसको फलस्वरूप रानी ठिक हुँदै गइन्। यसको मृतकको सम्झनामा आफन्तहरूले निकाल्ने जात्रा हो। यो काठमाडौँको तिनै जिल्लाहरूमा र नेपाल अधिराज्यभरि रहेका नेवारी समुदायहरूबाट विशेष गरी मनाइने जात्रा हो। राजा प्रताप मल्लले रानी पोखरी बनाउन लगाए र छोराको सम्झनामा छोरा समेत चढेको हात्तीको शालिग बनाए, प्रस्तर शालिग। सो अद्यावधि रानी पोखरीको दक्षिणपट्टि हेर्न सकिन्छ। हिजो आज भने राजनीतिक व्यङ्ग्यको लागि विशेष प्रयोग गरिन्छ गाई जात्रालाई। भ्रष्ट राजनेताहरूको विरुद्धमा वर्षको एकचोटि भए पनि गाईजात्रा गरिन्छ। जनता मनोरञ्जन पनि लिन्छन् र गाली पनि गर्छन्।